नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी नेकपा एमालेको खस्कँदो लोकप्रियता र आगामी रणनीतिमा केन्द्रित हुनेछौँ। सो विषयप्रति तपाईँको कुनै जिज्ञासा भएमा 015 19 20 76 अथवा हाम्रो भाइबर नम्बर 9805679928मा टेक्स्ट गर्न सक्नुहुनेछ। पार्टी सदस्यता आशा अनुचित बढाउन नसकेको, गत मङ्सिरमा भएको स्थानीय तहको उपनिर्वाचनमा तेस्रो स्थानमा आएको, युवाहरूलाई पार्टीमा आकर्षित गर्न नसकेको लगायतका कारण एमालेको लोकप्रियता खस्कँदै गएको देखिएको छ। सो यथार्थबाट झस्किएको एमाले पार्टी सुदृढीकरण गर्न विभिन्न रणनीतिमा लागेको छ र यसै सन्दर्भमा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यसँग आज हामी संवाद गर्दैछौँ र उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। उपाध्यक्षज्यू
हजुर हजुर,
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, पछिल्ला विभिन्न सर्वेक्षणहरूले एमालेको लोकप्रियतामा गिरावट आएको सङ्केत गरिरहेका छन्। यो गिरावट आउनुको मुख्य कारण चाहिँ यहाँहरूले कसरी अध्ययन गर्नुभएको छ?
पहिलो कुरा त तपाईँको विश्लेषण अलि सच्याउनुपर्छ। नेकपा एमालेको जुन सङ्गठनमा अथवा चाहिँ प्रभावकारितामा चाहिँ गिरावट आयो भन्ने कुराहरू त्यो सही होइन। किन भन्दाखेरि एउटा उपनिर्वाचनको क्रममा केही ठाउँमा जित्या छ, केही ठाउँमा हार्या छ, त्यति हुँदैमा चाहिँ गिरावट हुँदैन। किन हाम्रो सङ्गठनको जालो देशव्यापी रूपबाट नगरपालिका, गाउँपालिका, वडा तहसम्म पनि छ। त्यो अहिलेको मात्रै होइन, भर्खरै निर्माण गरेको सङ्गठन होइन। अत्यन्तै लामो समयदेखि दुःख कष्ट अन्धर ठक्कर खाएर जनताको बिचमा बसेर अत्यन्तै मेहनतका साथ निर्माण गरेको नेकपा एमालेको सङ्गठन हो। त्यसो भएको हुनाले अहिले पनि जनताको बिचमा हाम्रो प्रभाव राम्रो छ र कमिटीहरू चलायमान छ र जनताको बिचमा चाहिँ हामी गइराखेकै छ। सबै कार्यकर्ताहरू त्यसरी नै परिचालित भइराखेको छ। तर उपनिर्वाचनको हकमा मात्रै अब मैले भने नि अस्ति पनि समीक्षा गर्न जरुरी छ। कहाँ कहाँ त्रुटि भयो, कमी भयो, किन भयो र आगामी दिनमा के गर्ने, कसरी जाने भन्ने कुराहरू सोच्नु जरुरी छ। कुरा त्यति मात्रै हो।
हजुर, जस्तै युवाहरूलाई पछिल्लो समय यहाँहरूले आकर्षित गर्न नसक्नु, पार्टी सदस्यता सङ्ख्या चाहिँ 7 लाख पुग्ने लक्ष्य राखे पनि 3 लाखका हाराहारी मात्रै केन्द्रित हुनु लगायतका कारण यो समस्याहरूको आधारमा चाहिँ मैले यहाँको पार्टीको लोकप्रियता खस्केको भनेर तर्क गरेको हो।
हजुर, अब मैले अघि भने नि, अब यहाँ यो अलि हामीले अहिलेको परिस्थितिको विश्लेषण पनि राम्रो गर्नुपर्छ। किन भन्दाखेरि अब हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, यत्रो दुःख गरेर बलिदान गरेर यहाँसम्म आइपुगेका छौँ। अहिले त हामी त समृद्धि नेपाल, सुखी नेपाली बनाउने समाजवादको लक्ष्यमा जाने स्थितिमा बनिराखेको अवस्था छ। तर के त भन्दाखेरि हाम्रो अहिलेको परिवेश हिजोको जस्तो सहज छैन, सजिलो छैन। सामाजिक परिवेश सहज छैन, सजिलो छैन, राजनीतिक स्थिति अवस्था सहज छैन, सजिलो छैन र अन्तर्राष्ट्रिय भनौँ न सामाजिक सञ्जाल मार्फत धेरै प्रभावित पनि हुँदै आएको छ। त्यो स्वाभाविक पनि कुरा हो। त्यसले गर्दाखेरि चाहिँ धेरै मान्छेहरूको चाहिँ इच्छा, आकाङ्क्षा, आवश्यकताहरू बढी पनि राखेको अवस्था छ कि त्यसले गर्दाखेरि पनि के गरेर हुन्छ, कहाँ गएर हुन्छ भन्ने कुराहरू पनि स्थिति हुन्छ। र मात्रै हिजो चाहिँ अब एउटा व्यवस्था परिवर्तनको लागि, लोकतन्त्र अधिकारको लागि, आफ्नो अधिकारको लागि, लोकतन्त्रको लागि त्यसैमा केन्द्रित भएर चाहिँ सिङ्गो सङ्गठन त्यसरी केन्द्रित भएर गएको थियो। तर अहिले भनेको चाहिँ नि धेरै कामहरू छन्, धेरै फराकिलो चाहिँ नि उद्देश्य लक्ष्यहरू छन् र मान्छेहरूको चाहिँ नि आवश्यकता इच्छा पनि धेरै छ। यसले गर्दाखेरि पनि त्यो ढङ्गले चाहिँ नि काम गर्ने सवालमा चाहिँ अलिकति फराकिलो, मैले भने नि नेतृत्व कार्यकर्ता अलिकति मन फराकिलो बनाएर, अलि योजना फराकिलो बनाएर समृद्धिको बाटोमा कसरी जाने, आत्मनिर्भरको बाटोमा कसरी जाने, सामाजिक रूपान्तरणको बाटोमा कसरी जाने, अनि राजनीतिमा पनि विकृतयुक्त राजनीति अथवा सुशासनयुक्त राजनीति कसरी गर्ने, राजनीतिक स्थिरता कसरी कायम गर्ने भन्ने कुराहरू यो महत्त्वपूर्ण पक्ष हो। यसमा केही चाहिँ अलिकति चाहिँ अहिले यो समयको परिवेशले गर्दाखेरि केही कमीहरू चाहिँ देखिएको अवश्य पनि हो।
हजुर, यहाँ अब स्थानीय तहको उपनिर्वाचनलाई चाहिँ आधार मान्नुहुन्न भन्नुहुन्छ, तर यहाँहरू स्थानीय तहको उपनिर्वाचनमा नै कमजोर नतिजा आएर झस्किएर राष्ट्रिय शक्ति निर्माणको लक्ष्यसहित 6वटा सम्पर्क गर्नुभएको छ यहाँहरूले। अब यो 2084 मिसन 84 2084 भन्ने पनि स्थानीय तहको उपनिर्वाचन प्राप्त नतिजाको राम्रो सङ्केत नगरेको भनेर यहाँहरू अब जरैसम्म पार्टी निर्माण गर्ने अभियानमा हुनुहुन्छ।
होइन,
कसरी अभियान चलाउनुहुन्छ, रणनीति के के छन्?
अब यस्तो छ, यो सङ्गठन हाम्रो त सङ्गठन विभाग, केन्द्रीय सङ्गठन विभाग छ, विभिन्न विभागहरू छन्। त्यो विभिन्न विभागले आफ्नै ढङ्गले योजना बनाउँछन्, काम गर्छन्, छलफल गर्छन्, अगाडि बढ्छन्। त्यसमा पनि महत्त्वपूर्ण एउटा सङ्गठन विभाग हो। सिङ्गो नेकपा एमालेको भूगोल मात्रै होइन, भूगोलको साङ्गठनिक संरचना मात्रै होइन, विभिन्न खालको अहिले त पेसागत जनसङ्गठनको बिचको संरचना सङ्गठनलाई चाहिँ व्यवस्थित बनाउनको लागि चाहिँ यसले महत्त्वपूर्ण भूमिका निर्देशित गर्छ, भूमिका खेल्छ, योजना बनाउँछ। अब अहिले पनि भर्खरै चाहिँ सङ्गठन विभागले एउटा बृहत् चाहिँ अध्यक्ष सचिव लगायत चाहिँ पदाधिकारीहरू बसेर यो चाहिँ अन्तर्क्रियाहरू गरेको छ। मलाई लाग्छ यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण समयमा गरेको छ भन्नु। तपाईँले भन्नुभयो जस्तै ठिक छ, यो स्थानीय तहबाट जे परिणाम आउनुपर्ने त्यो परिणाममा थोरै कमीहरू देखिएको हुनाले यसबाट पनि के हो त कुराहरू भनेर वास्तविक कुरा बुझ्नको लागि पनि यो जरुरी थियो कि। र दोस्रो भनेको चाहिँ अब हामीले मिसन 84 त भन्दा भन्दै आइसक्ने हुन्छ, अगाडि आउँछ। त्यसो भएको हुनाले अब हामी कसरी अगाडि बढ्ने त? साँच्ची नै सङ्गठन चाहिँ नि हामीले भने अनुसार सोचे अनुसार नभइराखेका हो कि भन्ने कुराहरू चाहिँ एउटा समीक्षात्मक हिसाबले पनि काम गर्नको लागि, सोच्नको लागि, आगामी योजना बनाउनुको लागि पनि यो अस्तिको सङ्गठन विभागको 2 दिनको कार्यक्रम भयो होइन। त्यसले एउटा साह्रै राम्रो चाहिँ मलाई तल तल काम गरिराख्नु भएको साथीहरूले चाहिँ महत्त्वपूर्ण सुझावहरू, विचारहरू दिनुभएको छ। अब राम्रा कुरा त आफ्नै ठाउँमा छँदैछन्, मैले अघि पनि भने, तर कमी कमजोरी रहिराख्यो भने यसले चाहिँ नि सङ्गठनलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढ्न सक्दैन।
मैले यहाँबाट हजुर
सङ्गठन निर्माणको प्रक्रिया नि मैले भने सङ्गठन निर्माणको प्रक्रिया भनेको चाहिँ मात्रै बैठक बस्ने, सङ्गठन कमिटी निर्माण गर्ने, बैठक बस्ने, यो होइन कि यति मात्रै होइन। यसले त जनताको बिचमा दुःख कष्ट, जनताको समस्या, दुःख कष्ट, पीर मर्का बुझ्नेदेखि लिएर अब देशलाई चाहिँ कसरी निर्माण गर्ने अथवा गाउँपालिका निर्माण कसरी गर्ने, अब नगरपालिका निर्माण कसरी गर्ने, जनताको दुःख कष्टलाई चाहिँ कसरी निराकरण गर्ने भन्ने कुराहरू, यो सबै योजनाहरू मैले भने नि त्यो बनाउनुको लागि पनि जरुरी छ।
हजुर मैले यहीँकै
सङ्गठन परिचालन बिना जनताको बिचमा नगइकन यो सबै कामहरू हुँदैन।
अब यहाँहरूको कुरा मैले बाजेको देखिरहेको छु। जस्तै यहाँले भन्नुहुन्छ जनताको दुःख कष्ट पीर मर्का के के छन् बुझ्ने र त्यसलाई समाधान गर्न पनि अगाडि बढ्ने भन्नुहुन्छ। अघि यहाँले भन्नुभएको थियो आकाङ्क्षा इच्छाहरू धेरै छन्, त्यही भएर पनि धेरै इच्छा आकाङ्क्षाले गर्दा पनि त्यो धेरै एम्बिसियस भएर कारणले पनि हामीले सोचेअनुसार यो समाजमा काम गर्न नसकेको भन्ने कुराहरू हुनुहुन्छ। यहाँलाई थाहा छ युवाहरूको आकर्षण त यहाँको पार्टीप्रति घट्दै गइरहेको छ नि त। युवा मतदाताहरूलाई जोड्नका लागि के कस्ता ठोस रणनीतिहरू भन्नुहोस् न, जुन दुःख कष्टभन्दा पनि के कस्ता नयाँ योजना ल्याउँछ अब योजना एमाले, अनि त्यसपछि चाहिँ नयाँ युवाहरू तपाईँहरूको पार्टीसँग चाहिँ आकर्षित हुन सक्छन्।
मलाई अब यो पनि मलाई चाहिँ अलिकति त्यो तथ्यसँग अलिकति मेल खाएको छैन। वास्तवमा अहिले चाहिँ युवाहरू चाहिँ एमालेमा मात्रै होइन।
होइन, मैले यहाँ आजको यहाँको पार्टीसँग मात्रै केन्द्रित भएको छु नि त, त्यही भएर मैले एमालेसँग मात्रै कुरा गरेको।
ए ठिक छ, अहिले मैले मात्रै एउटा चाहिँ जोड्न खोजेको के भने युवाहरू चाहिँ अहिले वास्तवमा चाहिँ देश छोड्ने बिस्तारै बिस्तारै विभिन्न खालको चाहिँ भनौँ न अब आत्मनिर्भरको लागि, रोजगारको लागि, पढाइको लागि विभिन्न ढङ्गले चाहिँ मुलुक बाहिर गइराखेको अवस्था छ। यसमा चाहिँ अब कसरी गयो, के कारणले गयो, यी सबै कुराहरू अलिकति व्यवस्था गर्नु हुँदैन र यसमा ध्यान पुर्याउनु पर्छ। नेकपा एमाले त अझ विशेष ध्यान पुर्याउनु पर्छ। जति पुर्याउनु पर्ने त्यसमा अझै चाहिँ हामी छलफल गर्न सकिराखेको छैनौँ। एउटा कुरा मैले जोड्न मात्रै खोजेको। अब जहाँसम्म एमाले भित्रको चाहिँ युवाहरू आकर्षण कम भयो भन्ने कुराहरू मलाई त्यस्तो लाग्दैन होला। हामीले जसरी काम गर्नुपर्ने, युवाहरूको बिचमा जसरी काम गर्नुपर्ने, जसरी प्रभावकारिता दिनुपर्ने, जसरी उहाँहरूको चाहिँ भावनालाई बुझ्नुपर्ने, युवाहरूलाई चाहिँ अझै राजनीतिमा सक्रिय हुनुपर्छ, यो देश बनाउने जिम्मा तपाईँहरूको हो भनेर चाहिँ उहाँहरूलाई बुझाउने कुराहरू होइन, ती कुराहरू हिजोका चाहिँ भनौँ न घटनाक्रमहरू, हिजोका चाहिँ ऐतिहासिक दिनहरू, अनुभवका कुराहरू, यी कुराहरू चाहिँ बुझाउनु कति सक्यो कति सकेन, युवाहरूलाई आकर्षित गर्न कति सक्यो सकेन भन्ने कुराहरू चाहिँ त्यो आफ्नै ठाउँमा होला, जसरी गर्नुपर्ने होइन। तर युवा सङ्घ आफै पनि लागेको छ, विद्यार्थी सङ्गठन लागिरहेका छन्, महिलाहरूको बिचमा महिला सङ्गठन लागिरहेको छ, पार्टी स्वयं पनि युवाहरूलाई चाहिँ तलैदेखि वडाइदेखि चाहिँ गोलबन्द गर्नको लागि पनि पार्टी सङ्गठन आफै पनि सक्रिय भइराखेको अवस्था छ। मैले भने नि अब आवश्यकता अनुसार जस्तो हुनुपर्ने त्यसरी चाहिँ त्यो अलिक कमी चाहिँ हुनसक्छ, तर युवाहरू चाहिँ आकर्षित छैन भन्ने कुराहरू चाहिँ त्यो चाहिँ म चाहिँ सहमति हुन सक्दिनँ।
हजुर हजुर, मैले अर्को कोणबाट पनि यहाँलाई सोध्छु। जस्तै यहाँ हामीले केही जुन स्थानीय तह अथवा समाजमा हामीले केही अध्ययनहरू गरेका थियौँ, हेर्दाखेरि चाहिँ यहाँहरूको के छ रणनीति भन्दाखेरि पुरानो आन्दोलन गरेको, हामी यसरी सङ्घर्ष गरेको भन्ने कुराहरू, रणनीतिहरू अथवा यहाँको सङ्घर्ष कुराहरू ल्याउनुहुन्छ। अहिलेको भर्खरै 10 कक्षामा पढ्ने युवाले, अहिलेको चाहिँ 15 वर्षको 16 वर्षको युवाले के चाहन्छन् भन्ने कुराहरू चाहिँ यहाँलाई मेन रूपमा यहाँ अध्ययनै गर्न सक्नु भएको छैन। उनीहरूको आफ्नो इच्छा आकाङ्क्षामा पुरा गर्नु नै भएको छैन। खालि यहाँले के भन्नुहुन्छ, विदेश गइरहेको, विदेश जान्छन् भन्नुहुन्छ। विदेश जाने ल्याउने अवस्था त यहाँहरूले त राजनीति गर्दै आउनु भइरहेको यतिको समयमा त यहाँहरूबाटै भएको होइन कमजोरीहरू।
निश्चित कुरा हो, तपाईँले भन्नुभएको कुरा हो। तर मलाई के लाग्छ भन्दाखेरि यो देश निर्माण अब हाम्रो नेपाली जनताको, सार्वभौम नेपाली जनताको काँधमा आइपरेको छ। यो अवस्थामा युवाहरू आफ्नो देश बनाउने काममा चाहिँ पहिलो प्राथमिकता दिनैपर्छ। देश भयो भने सबै थोक हुन्छ, मलाई त्यस्तो लाग्छ। त्यसो भएको हुनाले पनि मैले भने नि हिजोका पुस्ताहरू, यो दन्त्य कथा होइन, हिजोको घटना वास्तविक घटनाहरू हुन्। त्यसैले हिजोको कुराहरू पनि युवा पुस्तालाई चाहिँ बताउनै पर्छ, सिकाउनै पर्छ, त्यसबाट प्रेरित गर्नै पर्छ भन्ने लाग्छ। अनि सँगसँगै अहिलेको आवश्यकता, अहिलेको विश्वको परिवेश, अहिलेको स्थिति अवस्था र अहिले उहाँहरूको चाहना र भावनाहरू, त्यसलाई चाहिँ नि अलिकति आत्मसात गर्नुपर्छ, मसिनो गरी बुझ्नुपर्छ। निश्चित रूपबाट त्यो सङ्गठनले चाहिँ ध्यान दिनुपर्छ। अझै सम्बन्धित सङ्गठनहरूले त अझै विशेष चाहिँ ध्यान दिनुपर्छ। त्यो चाहिँ नि त्यसमा चाहिँ नि व्यवस्था गर्ने कुराहरू आउँदैन। मैले भनेको फेरि विदेश गयो भनेर मेरो टिप्पणी छैन। अब किन वास्तविक स्थिति यस्तै छ त, परिवेश यस्तै हुँदै आइराखेको छ। खालि के त भन्दाखेरि राजनीतिक नेतृत्वहरूले कम्तीमा पनि के हो त, किन यस्तो भइरहेछ भन्ने कुराहरू समग्र पक्षमा अध्ययन गर्न जरुरी छ। यसमा चाहिँ अलिकति कमीहरू भएको म आफैलाई पनि महसुस छ कि।
हजुर,
त्यसो भएको हुनाले युवाहरू बिना त तपाईँले मुलुकलाई कसरी अगाडि बढाउन सक्नुहुन्छ भन्नुहोस् न। त्यसो भएको हुनाले पनि अब हामीले विशेष रूपबाट युवा पुस्तालाई चाहिँ ध्यान दिएर योजना बनाएर उहाँहरूको भावना इच्छालाई चाहनालाई चाहिँ बुझेर हामी अगाडि बढ्नुपर्छ। मुख्य कुरा शिक्षाको कुराहरूमा व्यवस्थित गर्ने कुराहरू, अनि स्वास्थ्यका कुराहरू, रोजगारका कुराहरू
म यहाँले शिक्षाको कुरा ल्याउनु भयो, एकदमै हजुर, शिक्षाको कति राम्रो प्रसङ्ग ल्याउनु भयो।
कुरा चाहिँ अलिक ध्यान दिनु जरुरी छ भन्ने लाग्छ मलाई।
यहाँहरूकै जनप्रतिनिधिहरूसँग म यहाँलाई कुनै समयमा उदाहरण पनि दिन सक्छु भेटेरै। यहाँको जनप्रतिनिधिहरू के भन्नुहुन्छ थाहा छ? स्थानीय तहका जनप्रतिनिधिहरू यो सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाहरू मेरो पछिका मतदाता हुँदैनन्, मैले यो स्थानीय तहको चाहिँ शिक्षामा काम किन गर्ने भनेर उहाँहरूले व्यवस्था गर्दै आइरहेका हुन्छन्। जबकि शिक्षा भनेको के छ? सार्वजनिक स्कुलमा पढ्ने विद्यार्थीहरूको सङ्ख्या कति छ थाहा छ तपाईँलाई? 50 लाख हाराहारी छ। नेपालमा जम्मा 70 लाख हाराहारीको बालबालिकाहरू छन् भनेको यहाँहरू शिक्षा स्वास्थ्य शिक्षा स्वास्थ्य भन्नुहुन्छ माथिबाट चाहिँ, तर ग्रासरुटको अवस्था यति बिजोग यहाँले याद गर्नुभएको छ, अध्ययन गर्नुभएको छ? शिक्षामा कसरी काम गर्नुहुन्छ यहाँले ठोस उपायहरू भन्नुहोस् त।
अब अहिले कुरा तपाईँको कुरामै विमति छैन, किन प्राथमिकता हामीले जसरी सामुदायिक विद्यालयलाई दिनुपर्ने, किन अब गरिबको विद्यार्थीहरू चाहिँ नि प्राइभेट स्कुलमा ठुल्ठुलो चाहिँ बोर्डिङहरूमा सक्दैन कि, त्यो त हामीले बुझ्दै आएको कुरा हो नि तपाईँ हामी सबैले। अब सबैको चाहना भावना भनेको सामुदायिक विद्यालयलाई व्यवस्थित गर्न सक्यो, स्तरीय बनाउन सक्यो, पठनीय बनाउन सक्यो र जीवन उपयोगी बनाउन सक्यो भने र प्रविधिले पनि युक्त बनाउन सक्यो भने त सामुदायिक विद्यालय पनि अगाडि बढ्न नसक्ने त होइन नि त, बढिराखेका पनि छन् कतिपय होइन। त्यसो भएको हुनाले मैले भने नि अब शिक्षा क्षेत्रको जिम्मेवारी लिइरहँदाखेरि मैले अस्ति हाम्रो मन्त्रीज्यूसँग पनि कुरा गरेँ, अलि तपाईँ भएको बेलामा पनि अलिक ख्याल गर्नुहोस् है भनेर कुराहरू गरेँ। त्यसो भएको हुनाले चाहिँ नि हामीले पहिलो प्राथमिकता भनेको सामुदायिक विद्यालय नै हो, सोच्ने नै हो। किन जनताका छोराछोरी, गरिबका छोराछोरी पढ्ने ठाउँ भनेको त्यही ठाउँ हो।
र त्यसैलाई चाहिँ हामीले चाहिँ सबै हिसाबले राम्रो बनाएर उन्नत बनाएर चाहिँ त्यसपछि चाहिँ त्यहाँबाट योग्य त्यसपछि दक्ष जनशक्तिहरू निर्माण गर्ने कुरा हो नि त। त्यसमा त तपाईँले भने जस्तै तपाईँको विमुखी छैन, त्यसमा प्राथमिकता दिनुपर्ने, योजना बनाउनु पर्ने, नीति प्रष्ट पार्नुपर्ने, दृष्टिकोणै भनौँ न, नीति मात्रै होइन। पहिलो कुरा त सामुदायिक विद्यालयलाई हामीले प्रभावकारितामा लान सक्नुपर्छ र बनाउनुपर्छ र यसैबाट दक्ष योग्य विज्ञ चाहिँ यो कार्य युवाहरू चाहिँ यो देश निर्माण गर्ने चाहिँ युवाहरू निर्माण गर्नुपर्छ भन्ने सोचहरू विकास भयो भने प्रष्ट दृष्टिकोण योजनाहरू बन्छ भन्ने मलाई लाग्दछ कि।
हजुर, मैले जोड्न खोजेको उपाध्यक्षज्यू, जस्तै हामी सिद्धान्तको कुरा गर्छौँ, यहाँहरू अब जवाजको कुरा गर्नुहुन्छ होइन, अब समाजवादीको समाजको निर्माण गर्ने कुरा गर्नुहुन्छ, तर अहिलेको युवा पुस्तालाई त यही त हो नि, सामान्य कुराहरू भइरहेको अहिलेको आवश्यकता अलिकति सहज रूपमा होस् होइन, यो स्वास्थ्य सेवाहरू चाहिँ सहज रूपमा राम्रोसँग होस् भन्ने कुरा नै होइन र खास चाहिएको त विभिन्न चिन्ताहरू भए पनि यसतर्फ चाहिँ हामी राजनीतिक पार्टीहरू किन चाहिँ जान नसकेको, अहिलेसम्म किन सुधार गर्न नसकेको जस्तो लाग्छ यहाँहरूलाई?
अब पहिलो कुरा त राजनीतिको चाहना इच्छा बढी भयो है। अहिले धेरै चाहिँ अब हामी गणतन्त्रमा आइसकेर पनि यति वर्ष भइसकेर पनि अझै चाहिँ हामीले राजनीतिक व्यवस्थापन भनौँ, राजनीतिक सुशासन बनाउने कुराहरू, राजनीतिक सुशासनिक राजनीति गर्ने कुराहरू, राजनीतिलाई अझै चाहिँ स्थायित्व दिने कुराहरूमा चाहिँ हाम्रो ध्यान त्यसैमा केन्द्रित चाहिँ भइराखेको छ। यसले गर्दाखेरि पनि मलाई लाग्छ अब जनताको आवश्यकता अहिलेको महत्त्वपूर्ण पक्ष भनेको शिक्षा, स्वास्थ्य, रोजगारै हो। यो बिना त मैले भने नि न खुसी नेपाली हामी भनिरहेछौँ नि, सुखी नेपाली र खुसी नेपाली बनाउनुपर्छ, समाजवादको लक्ष्यमा पुग्नुपर्छ भनेको त्यसै त पुगिँदैन नि त। शिक्षा, स्वास्थ्य, रोजगारमा पनि विशेष प्राथमिकताका साथ हामी अगाडि बढ्नुपर्छ। यसमा अब चाहिँ ध्यान दिनु जरुरी छ, अब यसलाई परिमार्जन गर्न जरुरी छ, कस्तो दृष्टिकोणका साथ अगाडि बढ्नु जरुरी छ भन्ने चाहिँ मलाई पनि लाग्छ। त्यसो भएको हुनाले अहिलेको मूल आधार, समृद्धिको मूल आधार भनेकै चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार हो, सामाजिक रूपान्तरण हो भन्ने कुराहरू हो। त्यसो भएको हुनाले तपाईँले भन्नुभएको जस्तै चाहिँ यसमा कमी कमजोरीहरूलाई सच्याउँदै हामीले अब नयाँ योजनाका साथ, सोचका साथ अगाडि बढ्नुपर्छ। अहिले चाहिँ नि अब छलफल पनि मलाई लाग्छ भइराखेको जस्तो लाग्छ।
हजुर, अब यहाँ त अब पटक पटक विभिन्न समयमा मन्त्री पनि भइसक्नु भएको छ, त्यसै गरी मुख्यमन्त्रीको पनि अनुभव लिइसक्नु भएको छ, सायद सम्भवतः नेपालकै पहिलो मुख्यमन्त्रीको पनि भूमिका यहाँले निर्वाह गर्नुभएको छ होइन। यो अनुभवले चाहिँ कस्तो खालको समस्याहरू चाहिँ देख्नुहुन्छ यहाँले काम कारवाही गर्नको लागि चाहिँ के रहेछ र यहाँको अनुभव चाहिँ?
अब हाम्रो, मैले अस्ति पनि अलिअलि भनेको थिएँ, हाम्रो कार्यशैली अलिकति परिमार्जन गर्नुपर्छ। हाम्रो सोचहरू चाहिँ अब परम्परागतबाट मुक्त हुनु जरुरी छ र हाम्रो सोचहरू, नेतृत्वको सोचहरू, खास गरिकन राजनीतिक दलको नेतृत्वको सोचहरू चाहिँ परम्परागतबाट चाहिँ मुक्त हुनु जरुरी छ र सङ्कीर्ण सोचहरूबाट मुक्त हुनु जरुरी छ र अस्वस्थ प्रतिस्पर्धा, राजनीति मात्रै चाहिँ ध्यान दिएर अस्वस्थ प्रतिस्पर्धाबाट मुक्त हुनु जरुरी छ। किन राजनीति कसको लागि त भन्दाखेरि राजनीति जनताको लागि हो, देशको लागि हो, देशको समृद्धिको लागि हो, जनताको खुसी र सुखीको लागि हो। अब यतातिर हामीले ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किन छलफलको विषय बनाउनु पनि जरुरी छ। यो छलफलको विषय चाहिँ वास्तवमा चाहिँ भन्दाखेरि चाहिँ राजनीतिकभित्र पनि शिक्षा, स्वास्थ्य, रोजगारलाई जसरी प्राथमिकता दिनुपर्ने, जसरी छलफलको विषय बनाउनु पर्ने, त्यो प्राथमिकता चाहिँ अझै पाइराखेको अवस्था म देख्दिनँ, होइन? जसरी पाउनुपर्ने त्यसरी पाइराखेको अवस्था देख्दिनँ। त्यसो भएको हुनाले अब अस्वस्थ राजनीतिक प्रतिस्पर्धालाई कम गर्दै राजनीतिलाई स्वस्थ बनाउने, मर्यादित बनाउने र हार्दिक बनाउने, त्यसपछि चाहिँ त्यो राजनीतिले जनतालाई चाहिँ उपयोगी बनाओस्, जनतालाई चाहिँ एउटा खुसी बनाउनुको लागि, अगाडि बढ्नको लागि त्यसले हौसला प्रदान गरोस् भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो खालको लागिरहेछ कि यसमा चाहिँ अलिकति छलफल चाहिँ तपाईँले भन्नुभएको जस्तै प्राथमिकता दिनुपर्ने, छलफल गर्नुपर्ने कुराहरू अलिक कमी चाहिँ भएकै हो।
यहाँले अघि उल्लेख गर्नु भएको जस्तै, यहाँले अघि उल्लेख गर्नुभएको थियो नि, जस्तै राजनीतिक कर्मीहरूमा आकाङ्क्षा पनि धेरै भयो भन्नुभएको थियो। जस्तै जसरी हामी भन्छौँ नि शिक्षकहरू गुणस्तरीय भएनन्, अब यो चाहिँ एउटा रिभ्यू गर्नु पर्यो भन्ने कुराहरू आइराख्दाखेरि, हरेक कुराहरू आइराख्दाखेरि चाहिँ राजनीतिक कर्मीहरू नै गुणस्तरीय भएनन् र रिभ्यू गर्नु पर्यो भन्ने खालको अहिले भाषा आइराख्दाखेरि चाहिँ यो यहाँहरूको धेरै लामो समयदेखिको पार्टी काम गरिरहेको अहिलेसम्म एउटा नतिजा निकाल्न नसक्दाखेरि चाहिँ नयाँ भाषीहरू चाहिँ कता कता ठिक हो कि जस्तो लाग्छ लाग्दैन यहाँहरूलाई?
होइन, अब कस्तो भन्दाखेरि अब निराश हुनुपर्ने पनि म देख्दिनँ होइन। अब समस्या काम गरिरहँदाखेरि, अगाडि बढिरहँदाखेरि चुनौती आउँछ, समस्या आउँछ, अप्ठ्यारा आउँछ, त्यसलाई पार गर्दै चाहिँ अगाडि बढ्ने हो। यति चाहिँ हामी प्रष्ट हुनुपर्छ भन्छु म। किन भन्दाखेरि अब समस्या चुनौती आउने बित्तिकै हामी आत्तिएर चाहिँ हिँड्न थाल्यो भने हामी बाटो बिराउँछौँ र उद्देश्यमा लक्ष्यमा पुग्न सक्दैनौँ। त्यसो भएको हुनाले हाम्रो राजनीतिक प्रक्रियाहरू भनौँ न, लामो समय त हामी एकतन्त्रीय व्यवस्थामा, निरङ्कुश व्यवस्थामा बस्यौँ र सम्पूर्ण हक अधिकार खोज्यौँ। धेरै स्थितिहरू त हामीले त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ रहिरहँदाखेरि पनि त धेरै कुराहरू परिमार्जन त गर्नु पर्यो नि त, धेरै स्थिति अवस्थाहरू परिवर्तन त गर्नुपर्छ नि त, पर्ने स्थिति त हो नि त। त्यसो भएको हुनाले पनि यो कामहरू चाहिँ नि यो सजिलो छ भन्ने चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि यो मात्रै चाहिँ नि यो राजनीतिक पार्टीहरूले चाहिँ मात्रै गर्छु भनेर हुँदैन। आम जनताको साथ समर्थन, विज्ञहरूको साथ समर्थन, सबैको साथ समर्थन पनि जरुरी छ। त्यसो भएको हुनाले पनि युवा पुस्ता, अहिले युवा पुस्ताहरूलाई कस्तो लाग्छ भन्दाखेरि हिजो हामीले राजनीति गरिरहँदाखेरि मैले भने नि, अब के को लागि राजनीति भन्दाखेरि जनताको खुसी र सुखी र अधिकारको लागि होइन, लोकतन्त्रको लागि भनेर भनिरहँदाखेरि हामीले कुनै उद्देश्य, चाहना, महत्वाकांक्षा त केही राखेनौँ नि त, राख्ने स्थिति पनि थिएन नि त। के को लागि र बलिदान गरेर त्यो प्राप्ति गर्ने। आज चाहिँ मैले भने नि, आज परिस्थिति परिवेशहरू चाहिँ एकदमै फराकिलो भएको छ, परिवर्तन भएको छ। र त्यसले गर्दाखेरि पनि अहिले चाहिँ तत्काल तुरुन्तै प्राप्ति होस्, छिटै चाहिँ प्राप्ति होस् भन्ने खालको चाहना पनि तीव्र छ कि। अनि त्यो भन्ने बित्तिकै चाहिँ कति पाउने कति नपाउने होइन, कति साथ दिन्छ दिँदैन, यो कुराहरू पनि चाहिँ सबैले बुझ्न जरुरी छ भन्छु म। त्यसो भएको हुनाले चाहिँ अलिकति हामी नआत्तिकन क्रमशः चाहिँ प्राप्ति गर्ने हो, अगाडि बढ्ने हो, देश बनाउने हो र समृद्धि देश निर्माण हाम्रै पालामा बनाउनुपर्छ, हामीले नै बनाउनुपर्छ। त्यसको लागि चाहिँ यत्रो परिवर्तन भएको छ, यो ठुलो परिवर्तन होइन। यतिसम्म आउनु राजनीतिक हिसाबले यतिसम्म चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउने कुरा यो सामान्य कुरा होइन भन्छु म। धेरै योद्धाहरूको बलिदान छ नि त, त्यो बलिदान केही पनि होइन भन्न सक्दैनौँ हामीले। त्याग छ, यातना छ, अनेकौँ दुःख कष्ट झेलेको छ, त्यो केही पनि होइन भन्न सक्दैनौँ। त्यसरी मैले अघि भन्न खोजेको युवा पुस्ताले यो कुराहरू बुझ्नै पर्छ, हामी सबैले यो कुरा बुझ्नै पर्छ।
हजुर
तब हामी अगाडि कसरी बढ्छौँ त, कसरी बढ्न सक्छौँ त। ठिक छ, कमी कमजोरी छन् भने सच्याउने र कसरी अगाडि बढ्ने, कस्तो खालको नीति, कस्तो खालको योजना, कस्तो खालको नीति चाहिन्छ त भन्ने कुराहरू आफ्नो ठाउँबाट चाहिँ सुझाव दिन सक्नुहुन्छ।
हजुर, म यहाँलाई
यसरी चाहिँ अगाडि चाहिँ बढ्दा राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, हाम्रो कार्यक्रम अहिले ब्रेकको पालो भएको छ। म यहाँलाई केही समयसम्म टेलिफोन सम्पर्कमै बसिरहन अनुरोध गर्छु। ब्रेक पछाडि श्रोताहरूको केही प्रश्न पनि हुन्छन् र हामीसँग नै केही छलफलको विषयवस्तुहरू बाँकी छन्। अहिले ब्रेकको पालो। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। आज हामी नेकपा एमालेको खस्कँदो लोकप्रियता र आगामी रणनीतिमा केन्द्रित भएका छौँ र हामीसँग एमालेका उपाध्यक्ष हुनुहुन्छ अष्टलक्ष्मी शाक्य र उहाँसँग हामी संवाद केन्द्रित छौँ। उपाध्यक्ष, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हामीलाई केही श्रोताहरूले प्रश्न टिपाउनु भएको छ। झापाबाट बलभद्र आचार्यले उहाँले सोध्नु भएको छ, पछिल्लो समय प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति जनगुनासो बढ्दो छ। मुख्यतया यो भ्युटारको उद्घाटनप्रति अथवा कामै नभएका आयोजना पूर्वाधार काममा उद्घाटन गर्न हतारो गर्नु जस्तै लगायतका कारण चाहिँ लोकप्रियता खस्कँदो छ। यो विषयमा चाहिँ यहाँ अब पार्टीको उपाध्यक्ष पनि हुनुहुन्छ, उपाध्यक्षको हैसियतले चाहिँ यो खालको चुनौतीहरूलाई कसरी समाधान गर्ने पहल गरिरहनु भएको छ भनेर सोध्नु भएको छ।
बलभद्रजी झापाबाटै गर्नुभएको रहेछ, धन्यवाद प्रश्नको लागि। अब लोकप्रियता हाम्रो अध्यक्ष आदरणीय अध्यक्षको लोकप्रियता खस्ँदैछ भन्ने कुराहरू प्रश्न उठाउनु भएको रहेछ। मलाई किन काम गरिरहँदाखेरि राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ, कहिले एकदम हाई हाई हुन्छ, कहिले चाहिँ अलिकति आलोचना आउँछ र आलोचना गर्नु स्वाभाविक पनि कुरा हो, गर्नु पनि पर्छ। कमी कमजोर देख्यो भने जनताले नै, सार्वभौम नेपाली जनताले नै सचेत गराउनु पर्छ भन्छु म। त्यसमा चाहिँ आत्तिनु जरुरी छैन र सच्याउनु चाहिँ पर्छ मुख्य कुरा। अब जहाँसम्म भ्यू टावरको कुरा छ, भ्यू टावर आवश्यकता छैन भन्ने कुराहरू होइन, आवश्यकता छ। हामी त्यो ढङ्गले अगाडि बढ्नै सकेका छैन, त्यो ढङ्गले विकास निर्माण त गर्नै सकेका छैन। तर अहिलेको आवश्यकता के त?
अहिलेको आवश्यकता चाहिँ जनताको चाहिँ नि राहतको कुराहरू, उत्पादनका कुराहरू, जनताको आत्मनिर्भरका कुराहरू होला, सुशासनको कुरा होला, यसमा चाहिँ नि अलिकति प्राथमिकता चाहिँ दिएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर,
यसो भएको हुनाले भ्यू टावर चाहिँ नि बनाउनै हुँदैन भन्ने कुरा सबै चाहिँ बनाउनु जरुरी छ, हामी विकास हुनु जरुरी छ, अगाडि बढ्नु जरुरी छ भन्ने यसले चाहिँ मात्रै नेगेटिभले मात्रै नहेरौँ भन्ने कुराहरू हो।
कृपया सारांश गर्नुहोला, अब समय कम छ, प्रश्न धेरै छन्। हजुर, धनकुटाबाट सीताराम राईले सोध्नु भएको छ, उहाँले चाहिँ नेकपा एमाले गरिबको पार्टी भनेर सानैदेखि सुन्दै आएको पनि हो, लोकतन्त्रका लागि योगदान दिएको पार्टीका नेताहरू चाहिँ भ्रष्टाचारका काण्डहरूमा परिरहेका छन्, एमालेका नेताहरू किन यसरी भ्रष्टाचारका काण्डमा मुछिएको भनेर सोध्नु भएको छ।
अब एमाले पनि यही समाज, यही परिवेशबाट, यही समाजबाट, यही वर्गीय बनोटबाट चाहिँ नि नेता कार्यकर्ताहरू जन्मिने हो। एमाले बन्ने पनि त्यही हो। अब सबै कुराहरू चाहिँ नि एमालेभित्र पनि अब हामीले वैचारिक रूपबाट, राजनीतिक रूपबाट छलफल गरौँला, त्यसमा चाहिँ एउटा सच्चा कम्युनिस्ट, असल कम्युनिस्ट कसरी बन्ने, जनताको सेवक कसरी बन्ने भन्ने कुराहरू त्यो आफ्नै ठाउँमा छ। त्यो चाहिँ नि आफूलाई रूपान्तरित गर्न सक्यो भने त्यो ठाउँमा चाहिँ अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्दछ।
हजुर
तर त्यति मात्रैको दृष्टिकोणले नहेरौँ। अब यहाँभित्र मैले अघि पनि भने समाज जस्तो परिवेशमा छ त्यस्तैभित्र चाहिँ एमाले पनि हामी बनाउने हो। त्यसो भएकोले यहाँभित्र पनि कम कमजोरी छन्, यस्ता यस्ता अनेकौँ चाहिँ गलत चाहिँ क्रियाकलापहरू हुन्छन्, गलत व्यक्तिहरू चाहिँ निर्माण आइराखेको हुन्छ, बनिराखेको हुन्छ। यस्तोहरूलाई चाहिँ एमाले सख्त कारवाही पनि गरेको छ।
हजुर, हाम्रो आजको लागि निर्धारित समय सकिएको छ। यहाँले समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। प्रश्नकर्ता साथीहरूलाई पनि धन्यवाद, सबैलाई धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो एमालेका उपाध्यक्ष अष्टलक्ष्मी शाक्य। हामीले उहाँसँग एमालेको आगामी रणनीति र युवा पुस्तालाई आकर्षित गर्नका लागि कस्ता रणनीति योजना साथ अघि बढिरहेको छ भन्ने विषयमा हामी मुख्यतः केन्द्रित रह्यौँ। आजका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी नवराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।